छै काँसुवा हडमुन्टो धुन्छै। छैन, म अलरेडी म्यारिड भइसकेको छु।
ए म्यारिड भइसक्यो।
कस्तो कि त्यो अचानक यो जिन्दगीमा लभ भन्ने कुरा यसरी हुँदो रहेछ, मैले कल्पना पनि नगरे होइन।
हो।
मेरा गाउँ रहडी भुवा, मेरा गाउँ रहडी भुवा। जिन्दगीमा यो माया प्रेम भन्ने कुरा यस्तो हुँदो रहेछ, मैले जब भोगेँ नि धेरै कुराहरू थाहा पाएँ कि। कसो मन हुन्छ होला बेहुली भया दिन, परभातै खायाको खाना ए मैना, भयो कलिमले छम्को छम्को। सुदूरपश्चिममा जति पनि बुहारी हुनुहुन्छ होइन, त्यो मध्ये म एक नम्बरमै पर्छु होला। धनगढी है टिकट काटी मिनी बस चढौला।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार अनलाइन टिभी। आज मसँग छन् सुदूरपश्चिमकै एकजना चर्चित देउडा गायिका गाैरी भट्ट हुनुहुन्छ। स्वागत छ तपाईँलाई नेपाल रविबार अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ, तपाईँको हालखबर?
ठिक छौँ। के कति काममा बिजी हुनुहुन्छ आजभोलि?
अहिले म चाहिँ अब भर्खरै दसैँ तिहार सिद्ध्याएर काठमाडौँ आएको छु। अब त्यसपछि मेरो धेरै गीतहरूमा चाहिँ भोकल गर्न बाँकी छ। अब यसपछि निरन्तर रूपमा म भोकल गर्छु।
तपाईँको बिहा गर्दै भन्ने गीतले पनि निकै चर्चा पायो होइन?
हजुर एकदमै चर्चा पाइरहेको छ।
के बिहा गरिदेऊ त गीतमा भन्नुभयो कि गाैरी भट्टले बिहा गरिसक्यो कि बिहा गर्नेवाला छ?
होइन, अब धेरै यस्तो हुन्छ, गीत सङ्गीत भन्ने कुरा कुनै मान्छेको जीवनसँग रिलेटेड पनि हुन्छ र कुनै गीतहरू आफूसँग रिलेटेड नभएका गीतहरू पनि गाउनुपर्छ होइन। तर त्यो गीतसँग मेरो जिन्दगी चाहिँ रिलेटेड छैन, म अलरेडी म्यारिड भइसकेको छु।
ए म्यारिड भइसक्नु भयो भनेपछि कसैले वेटिङ लिस्टमा बस्नुपर्ने जरुरी छैन
हजुर नै, अब चाहिँ त्यो कष्ट नगरिदिनु होला।
दर्शकको लागि।
हजुर
अब मैले सुरुमा जोड्न चाहेँ, तपाईँले हाम्रो दर्शकवृन्दको लागि तपाईँले पहिलोचोटि गाउनुभएको सङ्ग तपाईँलाई याद छ भने एकचोटि गाइदिनु पर्ने हुन्छ।
हजुर एकदमै, हजुर एकदमै याद छ। 2071 साल फागुन 5 गते, त्यो दिन चाहिँ शिवरात्रि मेला पनि थियो। मेरो एकदमै लक्की दिन भन्नुपर्छ त्यसलाई।
शिवरात्रिको मेला।
त्यो दिन चाहिँ हाम्रो लालबहादुर साउद दाईले चाहिँ एउटा निकै नै राम्रो गीत, देउडा गीत गाउने अवसर दिनुभएको थियो मलाई। मैले सुदूरपश्चिमकै स्टुडियोबाट, ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट मैले गाएको थिएँ। त्यो गीतमा चाहिँ एरेन्ज मेरो आदरणीय गुरु नै भन्छु, टेकराज अवस्थीले गर्नुभएको थियो। त्यो गीत सुनाउन चाहन्छु। कारो माल्सो काउँछै काँसुवा हडमुन्टो धुन्छै, कै कै बघाउँछै मेरो भाग मासेर अचेल, कै कै बघाउँछै मेरो भाग मासेर अचेल। हजुर
निकै नै राम्रो।
एकदमै अब पहिलो गीत हो, एकदम मनपर्छ मलाई पनि। धेरैजनाले मन पराइदिनु पनि भएको छ, धेरैले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला, सुनिदिनु होला पनि भन्न चाहन्छु। एकदमै मेरो पहिलो गीत हो यो।
पहिलो गीत हो।
यो यसमा कस्तो भयो भने गीत चाहिँ मेरो पहिलो, मैले भोकल गरेको पहिलो गीत हो, तर बजारमा पहिलो आएको चाहिँ हाम्रो दिपक कोली प्यासी दाईको चाहिँ वैशाखको विश्व मेला गीत पहिला बजारमा आएको थियो। त्यो गीत चाहिँ पहिला दर्शक श्रोताले पहिला सुन्न पाएको गीत त्यही हो।
मैले गाैरी भट्ट पश्चिमकी छोरी हुन् त भन्ने देउडा गायिका, जुन गाैरी भट्टलाई धेरैले चिन्या होलान्, धेरैले नचिनेका पनि होलान्, यहाँको जन्मभूमिको बारेमा धेरैले जान्ने इच्छा होला।
हजुर हजुर।
मैले सोध्न चाहेँ गाैरी भट्टको जन्मथलो कता?
मेरो जन्मथलो सुदूरपश्चिम, एकदमै सुन्दर ठाउँ, डडेलधुरा जिल्ला आलिताल गाविस वडा नम्बर 4 मा म जन्मेको हुँ। त्यसपछि त्यहाँबाट बसाइ सारेर हामीहरू कञ्चनपुरमा आयौँ। त्यसपछि अहिले चाहिँ कञ्चनपुरमा, तर अहिलेको घर पहाड चाहिँ डोटी, तराई चाहिँ धनगढीमा बसोबास।
ए धनगढीमा बसोबास।
हजुर
हजुरले अघि म्यारिड त भनिसक्नुभयो, फ्यामिलीमा को को हुनुहुन्छ यहाँको?
फ्यामिलीमा हस्बेन्ड हुनुहुन्छ, म छु, सासू ससुरा, नन्द देवर मात्रै।
सबै हुनुहुन्छ?
हजुर एकदमै।
सबै त काठमाडौँ हुनुहुन्छ कि गाउँघरतिर पनि हुनुहुन्छ?
अरू गाउँघरमा म र मेरो हस्बेन्ड चाहिँ यता।
यहाँले विवाह गर्नुभएको कति भयो लगभग?
अब मङ्सिर 10 गते, मङ्सिर 10 गते 2 वर्ष हुन्छ।
ए मङ्सिर 10 गते 2 वर्ष भनेपछि मङ्सिरको महिना लागिसकेको छ।
हजुर हजुर हजुर।
अबको 10 गते उहाँको marriage university हो।
Marriage anniversary.
तपाईँलाई मैले एडभान्समै बधाई दिन चाहेँ।
Thank you so much भन्न चाहन्छु।
तपाईँको दाम्पत्य जीवन एकदम सुखमय बितोस्।
हजुर धन्यवाद छ।
श्रीमानलाई के सम्झिन चाहनुहुन्छ?
एकदमै अब धेरै, अब के भन्नु होइन, प्रत्यक्ष रूपमा धेरै कुराहरू।
यहाँ म प्रत्यक्षमा भन्नुभयो, यहाँको मैले थोरै कुरा जोड्न चाहेँ, तपाईँको लभ म्यारिज विवाह हो कि या फ्यामिलीले गर्दै कोर्ट म्यारिज विवाह?
हजुर, मेरो लभ म्यारिज नै हो भन्नुपर्छ।
लभ म्यारिज नै।
हजुर, एकदमै लभ म्यारिज हो। लभ म्यारिज नभएको भए म सायद आजै बिहे गर्थेन होला होइन। लभ म्यारिज नै हो।
तपाईँले आफ्नो श्रीमानलाई पहिलोचोटि देख्दाखेरि तपाईँको भेटघाट कसरी भएको थियो?
हाम्रो खास त सामाजिक सञ्जालबाट अलिअलि कुराकानी कहिलेकाहीँ, म त कस्तो कि त्यो अचानक यो जिन्दगीमा लभ भन्ने कुरा यसरी हुँदो रहेछ, मैले कल्पना पनि नगरे होइन।
हो।
म प्रायः जस्तो के भन्थेँ भने म लभ कहिल्यै गर्दैन, म भागेर कहिल्यै जाँदैन भन्ने टाइपको कुराहरू गर्थेँ होइन। तर जिन्दगीमा यो माया प्रेम भन्ने कुरा यस्तो हुँदो रहेछ, मैले जब भोगेँ नि धेरै कुराहरू थाहा पाएँ कि कुनै त्यस्तो यो लभसँग म इन्ट्रेस्ट कुनै नराख्नेवाला मान्छे हो होइन। अचानक अब कहिलेकाहीँ फेसबुकमा कुरा हुन्थ्यो, मैले त्यति वास्ता पनि गर्थेन, उहाँले पनि त्यस्तो अब थिएन होला मनमा होइन। कुरा भइराख्ने खालि अब कहिलेकाहीँ गर्दा गर्दै त्यो कस्तो किसिम कस्तो भयो भने अब कहिलेकाहीँ अब फोन पनि गर्नुहुन्थ्यो।
गर्दा गर्दै माया लाग्यो।
खास चाहिँ अब त्यस्तो कहिलेकाहीँ के छ खबर त्यति मात्रै हो, धेरै कुराहरू पनि हुन्थेन। यस्तो कुरा गर्दा गर्दै कस्तो उहाँको फोन आयो भने एकदमै आफ्नोपन होइन हुन्छ नि, त्यो किसिमको माया लाग्ने, किन फोन नगरे होला आज भन्ने टाइपको हुँदो रहेछ होइन। त्यसपछि त्यो साँच्चीकै माया रहेछ। अनि पछि बिहे पनि भयो, खुसी छौँ।
त्यो माया विवाहमा परिणत भयो
एकदमै एकदमै परिणत भयो।
होइन?
हजुर।
मैले भने अघि तपाईँको श्रीमानले के काम गर्नुहुन्छ यतातिर?
उहाँले चाहिँ जब गर्नुहुन्छ, उहाँ चाहिँ एउटा इन्जिनियर हुन्, अहिले चाहिँ आफ्नै क्षेत्रमा हुनुहुन्छ।
पश्चिममै हुनुहुन्छ, यतै काठमाडौँमै।
होइन, यतै हुनुहुन्छ। हजुर, एकदमै।
अब फेरि दर्शकबिनको लागि मैले एउटा उहाँको निकै नै रमाइलो सङ्ग जोड्नेवाला छु। तपाईँलाई एउटा मनपर्ने सङ्ग र दर्शकबिनलाई मनपर्ने सङ्ग गाइदिनु पऱ्यो।
मलाई चाहिँ अब सबै गीतहरू मनपर्छ होइन, आफूले गाएको सबै गीत मनपर्छ, मैले मन परेर नै गाउने गरेको छु।
पक्कै पनि।
त्योमध्ये पनि धेरै गीतहरू मनपर्छ, तर अहिले मैले एउटा हाम्रो सुदूरपश्चिमकै भाका मेरा गाउँ रहडी भुवा भन्ने गीत गाउन सुनाउन चाहन्छु। धेरै श्रोताले हेर्नु भएको छ, यसमा पनि भ्युवर्स धेरै पुगेको छ होइन, एकदमै सायद मन पराएर नै हेर्नु भयो होला। म यो गीत सुनाउन चाहन्छु। यो गीतमा लय शब्द हाम्रो जगन्नाथ नेपाली भाइको रहेको छ, एकदमै मनपर्छ, म यही सुनाउन चाहन्छु।
पक्कै पनि।
मेरा गाउँ रहडी भुवा, मेरा गाउँ रहडी भुवा, खेल्ला छैन चौला सुवा, मेरा गाउँ रहडी भुवा, सुवालाई सम्झेका बेला, सुवालाई सम्झेका बेला, मन हुन्छ बौला सुवा, मेरा गाउँ रहडी भुवा। धन्यवाद। आज अलिकति स्वरमा समस्या पनि भएको छ होइन, त्यही भएर अलिक खुलेर गाएर सकिरहेको छैन, यसको लागि क्षमा प्रार्थी छु मेरा दर्शक श्रोतासँग।
निकै नै राम्रो गीत छ। मैले एउटा कुरा जोड्न चाहेँ फेरि, तपाईँलाई दर्शकबिनले अहिले सुन्नेमा बजारमा के आएको छ भन्दाखेरि पहिला गाैरी भट्टले एकदम ब्याक टु ब्याक आफ्ना देउडा गीतहरू बजारमा पठाइरहेको अनि निकै नै राम्रो चर्चा पाइरहेको भन्ने आएको थियो।
हजुर हजुर हजुर
वास्तवमा अहिले गाैरी भट्ट अलि सुस्ताएको हो कि भन्ने दर्शकको बुझाइमा आएको छ।
हजुर।
वास्तवमा गाैरी भट्टले विवाह गरेरै हो कि यति पछाडि अहिले मतलब अलि सुस्ताएको, यो के कारण हो?
मलाई के लाग्छ भने यो विषयमा धेरैले जान्न खोज्नु भयो होला होइन, म एकदम प्रष्ट रूपमा भन्छु मेरा भगवान्सँग। यसमा के छ भने म यो बिहे गरेर पछाडि परेको सुस्ताएको होइन जस्तो लाग्छ, किनभने मैले ब्याक टु ब्याक एकदमै गीतहरू मैले गाइरहेको छु होइन, अब सके जति प्रोग्राममा पनि म गइरहेको छु। तर यसमा के छ भने मैले डिजे टाइपको गीतहरू जुन अहिलेको जेनेरेसनले माग गर्नु भएको छ त्यस्तो किसिमको गीतहरू मैले गाएको छैन। मैले एकदमै सुदूरपश्चिमको जुन टिपिकल टाइपको भाकाहरू हुन्छ, जुन शब्द हुन्छ, त्यस्तो किसिमको गीतहरू मात्रै गाएको छु। त्यसैले म सायद अलिकति पछाडि परेको हुन सक्छु, मलाई पनि लाग्छ, किनभने मैले अब त्यो टाइपको गीतहरू गाएको भए सायद एकदमै चर्चामा आइन्थ्यो होला होइन। त्यस्तो टाइपको गीतहरू नगाएकै कारणले म पछाडि छु, मलाई पनि थाहा छ। त्यसैले त्यसमा चाहिँ बिहे गरेर फ्यानहरू घटेको त्यस्तो टाइपको केही होइन, किनभने
के विवाह गरिसकेपछि गाैरी भट्टलाई अलि पारिवारिकबाट समस्या आएको हो कि यो क्षेत्रमा त्यति टाइम दिन नसके हो कि गीत सङ्गीतमा त्यस्तो?
होइन, त्यस्तो समस्या पारिवारिक जिन्दगीमा त्यस्तो झमेलामा म छैन। एकदमै फ्री, एकदम यत्तिको फ्रिडम लाइफ सायद म त भन्छु सुदूरपश्चिममा जति पनि बुहारी हुनुहुन्छ होइन, त्यो मध्ये म एक नम्बरमै पर्छु होला। म यति धेरै फ्रिडममा बाँचेको छु, यति धेरै मलाई घर परिवारबाट यति सपोर्ट छ, यति सपोर्ट छ। मैले भनौँ न अब हस्बेन्डबाट भयो, सासू ससुरा सबैबाट, फ्यामिलीबाट यति धेरै सपोर्ट पाएको छु। म त्यस्तो कुनै पनि त्यस्तो हुन्छ नि पारिवारिक झमेला, त्यस्तोमा छैन म।
तपाईँलाई के लाग्छ आजभोलि यो देउडा सङ्घहरू एउटा एज होल देउडामा मात्र सीमित रहिदिए भए राम्रो हुन्थ्यो कि यसलाई फिल्मी क्षेत्रमा अनि यो लोक पपमा अलि बढी उटपटाङ टाइपका गीतहरू अहिले बजारमा बढी आउने गर्दछन्, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म यस विषयमा एउटा नेगेटिभ पक्ष पनि छ, पोजिटिभ पक्ष पनि छ होइन। यो हाम्रो जुन सुदूरपश्चिमको भाषा छ नि, यो भाषालाई एउटा अल नेपालमा जति पनि अब फिल्मी गीतहरूमा पनि धेरै सुनिरहेको हुन्छौँ होइन। भर्खरै मात्र एउटा फिल्म मालिका फिल्मबाट पनि धनगढीमा रेलैयाका दिन म त धरान जाने होदेखि लिएर छक्का पन्जा एकदमै राम्रो बहुचर्चित फिल्म, थुप्रै थुप्रै गीतहरूमा होइन हाम्रो सुदूरपश्चिमको भाषालाई चाहिँ एउटा त्यहाँ चाहिँ एउटा प्राथमिकता दिइएको छ भनौँ न।
धरान जाने।
त्यो एकदमै पोजिटिभ पक्ष हो, धेरै राम्रो पक्ष हो हाम्रो सुदूरपश्चिम देउडा शब्द, देउडा गीतको लागि। र त्यहाँ चाहिँ एउटा नराम्रो पक्ष के छ भने हाम्रो जुन पनि जति पनि सुदूरपश्चिमको एउटा टिपिकल टाइपको भाकाहरू हुन्छ, ठाडी भाकादेखि लिएर एकदमै हात जोडेर खेलिने ती देउडा खेलहरूका भाका, ती चाहिँ अलिकति लोप हुन सक्छन्। त्यो फिल्मी स्टाइलको त्यस्तो डिजे टाइपको गीतहरूमा चाहिँ त्यस्तो शब्द मिसायो भने सबैको इन्ट्रेस्ट त्यतैतिर जान्छ होइन, सबैको रोजाइ त्यता हुन्छ भने हाम्रो भाषा हाम्रो कला चाहिँ अलिकति ओझेलमा पर्न सक्छ। तर पनि राम्रो र नराम्रो पक्ष दुइटै बराबर हुनाले एकदमै राम्रो पनि हो त्यो।
अब दर्शकवृन्दको लागि फेरि गाैरी भट्टले एउटा गीत गाउनुपर्ने हुन्छ।
हजुर, अब धेरै श्रोताले हेर्नु भएको, मन पराउनु भएको म त्यही डिजे गीत गाउन चाहन्छु। त्यो गीतमा चाहिँ लोकेन्द्र बहादुर चन्दले शब्द कोर्नु भएको छ, उहाँको आफ्नै सङ्गीत रहेको छ। त्यही गाउन चाहन्छु।
पक्कै पनि
कसो मन हुन्छ होला बेहुली भया दिन, कसो मन हुन्छ होला बेहुली भया दिन, बाँझ तम्रा अङ्गालोमा हराउँछु एकछिन, रहर भो रहर भो बेहुली बन्ने रहर भो। हजुर,
बेहुली त बनिसक्नु भयो।
यो बेहुली बनिसकेको छु म चाहिँ। अब जुन चाहिँ बेहुली बन्न बाँकी हुनुहुन्छ नि दिदीबहिनीहरू, उहाँको लागि चाहिँ स्पेसल्ली यो गीत हो। उहाँले चाहिँ मन पराउनुहुन्छ, खुसी लाग्छ।
जुन तपाईँले पहिले पश्चिममा बसेर गीत गाउनु भइराख्नु भएको थियो, आजभोलि काठमाडौँ आएर गाउनुभएको छ, के अनुभव पाउनुभयो पश्चिममा गाउँदाखेरि र काठमाडौँ आएर गाउँदाखेरि?
हजुर, एकदमै अन्तर त्यस्तो केही पनि छैन होइन। अब उता चाहिँ एकदमै सीमित मात्रामा गाउने अवसर पाइन्थ्यो भने धेरै स्टुडियोहरू छ काठमाडौँमा, थुप्रै स्टुडियोसँग सहकार्य गर्ने अवसर पाइन्छ, थुप्रै गीतहरू गाउने अवसर पाइन्छ। एकदमै राम्रो छ यता, उता पनि एकदम राम्रो थियो। म एकदमै सम्मान गर्छु किनभने म त्यही ठाउँबाट यो साङ्गीतिक क्षेत्रमा जन्मेको मान्छे होइन। दुइटैतिर मलाई एकदमै राम्रो लाग्छ।
अब अन्तिममा दर्शकवृन्दको लागि तपाईँले एउटा गीत गाउनुपर्ने हुन्छ।
हजुर, एकदमै म अहिले मेरो एकदमै नयाँ गीत छम्को छम्को भन्ने गीत बजारमा आएको छ। मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छु। धेरै मेरा दर्शक श्रोताले सब्सक्राइब पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। म यही गीत गाउन चाहन्छु।
पक्कै पनि
प्रभातै खायाको खाना ए मैना भयो कलिमले छम्को छम्को, हौसले राम हेर्न आया ए मैना साइका खेल्न्या थलीलै बिर्या छम्को, हौसले राम हेर्न आया ए मैना साइका खेल्न्या थलीलै बिर्या छम्को, तिल तेरो तिरखोला मेरो ए मैना एकै नो पेली दे छम्को छम्को, रहर भया हौस्या खेल ए मैना पैतली जेली देलै बिर्या छम्को। हजुर,
निकै राम्रो गीत। अब अन्त्यमा नेपाल रविवार हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण मेरा दर्शक श्रोता जतिले पनि मलाई माया गर्नुहुन्छ, जतिले मलाई सपोर्ट गर्नुहुन्छ, जतिले मलाई चिन्नुहुन्छ र कतिपय श्रोता दर्शकहरू नचिन्ने पनि हुनुहुन्छ होला, सम्पूर्णलाई के भन्न चाहन्छु, यस अगाडिका धेरै गीतहरू मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, देउडा गीत मन पराउनुहुन्छ, एकदमै खुसी लाग्छ। किनभने हामी सुदूरपश्चिमेली हौँ, हाम्रो एकदमै जुन एउटा देउडा भाषा सुदूरपश्चिमको एउटा कल्चर हो, त्यसलाई धेरै माया गर्नु भएको छ। त्यसै गरी आगामी दिनहरूमा पनि जति पनि मेरा प्रस्तुतिहरू तपाईँको माझमा आउँछन्, सम्पूर्णलाई सुनिदिनुहोला, माया गरिदिनु होला। धेरै धन्यवाद दिन चाहन्छु। धेरैले सपोर्ट गर्नुभएको छ, सम्पूर्ण मेरा भगवान्प्रति म एकदमै आभारी पनि छु, धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब जाँदा जाँदै गाैरी भट्टले एउटा गीत हाम्रो दर्शकवृन्दको लागि फेरि गाउनुपर्ने हुन्छ।
हुन्छ, म एउटा गीत गाउन चाहन्छु। पहिलोपटक म काठमाडौँमा आउँदाखेरि मेरी निर्मला भन्ने गीत गाएको थिएँ, भुवन सागर भट्ट दाईको। उहाँको धेरै गीतहरू मैले गाएको छु, थुप्रै गीतहरूमा सम्झिनु भएको छ। एकदमै म पनि उहाँलाई धेरै सम्झिन चाहन्छु। उसो त मैले धेरै धेरै श्रोता, धेरै हाम्रा अग्रज दाजुहरू, धेरै सर्जक स्रष्टाको गीतहरू गाएको छु। सम्पूर्णप्रति म एकदमै आभारी छु, धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई सम्झेको पनि छु है। त्यही मेरी निर्मला भन्ने गीत गाउन चाहन्छु। धनगढी है टिकट काटी मिनी बस चढौला, डडेलधुरा अमरगढी बाग बजार झरौला। हो धनगढी है टिकट काटी मिनी बस चढौला, डडेलधुरा अमरगढी बाग बजार झरौला, किल्ला चढौला अमर सिंह थापाका मेरा विमल, मेरा विमल, ओ मेरा बिरु मेरा विमल। हजुर, धन्यवाद।
ओ मेरा बिरु मेरा विमला।
हजुर,
हस्त नेपाल रविवारमा टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुरलाई पनि धेरै धन्यवाद छ। मेरा धेरै कुराहरू मेरा दर्शक श्रोतामाझ राख्ने अवसर जुटाइदिनु भएको छ। नेपाल रविवार अनलाइन टिभीप्रति एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ लगायत हाम्रो क्यामराम्यान हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णसँग बिदा माग्न चाहन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।